तर हाम्रो जम्मा जिडिपीमा उत्पादन 3% मात्र रहेछ। लाज लाग्छ। सरकारले 10% पुर्याउने लक्ष्य लिएको छ, तर लक्ष्य लिएर मात्रै पुग्छ? पुग्दैन। त्यसका लागि गर्ने के हो भन्दा काम गर्ने हो, त्यसका लागि अध्ययन गर्ने हो, त्यसका लागि खोजी गर्ने हो, त्यसका लागि स्थानीय सरकार, प्रदेश सरकार हामीले समन्वय गरेर अब जनतालाई रोजगारीसँग जोड्न पर्छ। यही पर्यटन छ, यही चमेरा गुफा छ। तपाईँ हामी घुम्न जाँदा कहाँ जान्छौँ? पोखरा जान्छौँ। त्यही घोराइको 12 कुरे दहमा ज्यामिरे दह छ फेवाताल जस्तो, तर हामी घुम्न मन लाग्यो फेवाताल जान्छौँ। यहीँनिर तपाईँको त्रिशुलको सबैभन्दा ठुलो धारापानी छ, यही दाङमा धेरै ठुला पर्यटकका क्षेत्र छन्, तर भए पनि हामीले पर्यटक ल्याउन सकेका छौँ र सकेका छैनौँ। न आन्तरिक पर्यटक न बाह्य पर्यटक केही पनि ल्याउन सकेका छैनौँ। लुम्बिनीमा आएका पर्यटकलाई 2 दिन दाङमा घुमाएर बर्दिया छिराउँ भनेर हामीले सकेका छैनौँ। 2 दिनभन्दा 1 दिन 3 दिनभन्दा बढी बस्दै बसेको छैन। अनि हामीले किन भन्दा काम गरेका छैन। आज मैले देखेँ यहाँ थारू नृत्य संस्कृति देखाउनुहुन्छ। मैले अस्ति थारू महोत्सवमा पनि बोलेको, यति धेरै ठुलो थारू संस्कृति, कला संस्कृति भएको यो हाम्रो दाङमा यो वर्षको 1 महिना माघीमा मात्र यो कला संस्कृतिलाई उद्योगसँग जोड्नलाई, यसलाई उद्यमसँग जोड्नलाई, यो कला संस्कृतिलाई, यसका खानाहरूलाई, परिकारलाई जोड्नका लागि हामीले काम गर्नुपर्छ। छलफल चलाउँ, प्रदेशले गर्न सक्ने के हो, स्थानीयले गर्न खोजेको के हो, स्थानीयले गर्ने के, प्रदेशले गर्ने के भन्ने कुराको छनौट गरौँ र हामीले उद्योग र उत्पादनसँग जोड्न सक्यौँ भने मात्रै यो मुलुकलाई समृद्धिमा गर्न सक्छौँ। होइन भने चिच्याएर मानेनन् नयाँ युवाले सबै विदेश जानलाई भनेर चिच्याएर केही गर्न सकिँदैन। नेपाल हो, आफ्नो देश हो, बस बाबु भनेर हात तानेर कोही बस्दैन। यही सम्भावना देखाउनुपर्छ। यही सम्भावना देखाउनको लागि हामी सरकारमा छौँ। राजनीतिक दलले पनि त्यही काम गर्ने हो। 79को चुनाव हो, अब 84को चिन्ता अहिले गर्ने होइन। 84सम्म काम गर्ने, जसले राम्रो काम गर्छ त्यसलाई मत दिन्छन् जनताले, त्यसका लागि त्यसरी अगाडि बढ्ने हो भन्ने हामीले त्यसमा ध्येय लियौँ भने हामीले सोचेको जुन सङ्कल्प छ, जुन प्रतिबद्धता छ, यो मुलुकलाई अगाडि बढाउने हामीले गर्न सक्छौँ भन्ने मैले ठान्दछु। त्यसकारण धेरै चिन्ता हामीले गऱ्यौँ। 7 साल आयो, 15 साल आयो, 36 साल आयो, 62 आयो, शान्ति आयो, यी कुरा सबै सिद्धे। त्यो बेलाको त्यो आवश्यकता थियो, त्यो गरियो। अब हामीले गर्न पर्ने अहिले विकास हो। 60 सालमा जन्मेको बच्चालाई अहिले 21 वर्ष भएको त्यो बच्चालाई केही पनि जान्दैन उसले। 7 सालमा के भयो थाहा छैन, 15 सालमा के भयो थाहा छैन, 36 सालमा के भयो थाहा छैन, 62को आन्दोलन पनि थाहा छैन, 46को आन्दोलन पनि थाहा छैन। तर उसले अहिले के हेर्दैछ भन्दा उसले अहिले मोबाइलबाट खाजा खान्छ, अनलाइनबाट एक क्लिक गरेर उसले आफ्नो घरमा नास्ता खान्छ, एक क्लिक गरेर उसले पठाओ चढ्ने पुस्ताले स्मार्ट लिडर खोजेको छ, उसले स्मार्ट नेतृत्व खोजेको छ, उसले विकास खोजेको छ। त्यस कारणले अहिले हामीले दिने भनेकै त्यो युवालाई, त्यो युवा पुस्तालाई यही नेपालमा सम्भावना छ भन्ने कुराको देखाउन पर्नेछ। त्यसका लागि हामीले काम गर्नुपर्नेछ। अब हामी सबै मिलौँ, राजनीतिक दल, स्थानीय जनप्रतिनिधि, सङ्घीय प्रदेश, हामी सबै मिलेर अहिलेको हाम्रो टड्कारो, हाम्रो आवश्यकता भनेको विकास र समृद्धि र युवा पुस्तालाई यहीँ नेपालमा पनि सम्भावना छ देखाउनका लागि हामीले तिनलाई उद्यमसँग, रोजगारीसँग, साना साना उद्योग रोजगारीसँग हामीले जोड्ने कुरामा लागौँ। किन मिलेको भन्दा मुलुकलाई आर्थिक विकास समृद्धिमा जोड्न पर्छ। अब मुलुकले दुःख पाउन थाल्यो भनेर मिलेको भने भन्दा त काम गर्नु पर्ला नि त।